नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानल सी प्रेप जोनमा। मेरो नाम हजुरहरूलाई थाहा नै छ, मेरो नाम निश्चल विश्वकर्मा। म चाहिँ हालै अहिले विराट मेडिकल टिचिङ हस्पिटलमा पढिरहेको छु। मैले हजुरहरूलाई पढाउने भनेको चाहिँ जुलोजी हुन जान्छ, राइट? र हामीहरूले अर्थवर्मको लेक्चर 1 पढिसक्यौँ, राइट? हामीहरूले के पढ्यौँ भन्नुहुन्छ भने हामीहरूले अर्थवर्मको लेक्चर 1 पढिसक्यौँ, हेर्नुहोस् है त। हामीहरूले अर्थवर्मको के पढ्यौँ? लेक्चर 1 पढ्यौँ, हेर्नुहोस् है त। त्यसै गरी आज हामीहरूले पढ्ने भनेको चाहिँ अर्थवर्मको लेक्चर 2, हेर्नुहोस् है त। लेक्चर 1मा चाहिँ अब बोल्दा बोल्दा मैले अलिकति एउटा हजुरहरूलाई रङ कन्सेप्ट दिएको थिएँ, हेर्नुहोस् है त। डेभलपमेन्टको, हेर्नुहोस् है त, कसको त भन्दाखेरि डेभलपमेन्टको है त। डेभलपमेन्टमा हामीहरूसँग कुन चाहिँ क्लास हुन्छ मैले भने, हेर्नुहोस् त। फाइलम एनिलिडामा कतिवटा क्लास हुन्छ? फाइलम एनिलिडामा चारवटा क्लास हुन्छ, हेर्नुहोस् है त। के? पोलिकाइटा, अर्को के? ओलिगोकाइटा, अर्को के? हिरुडिनिया, अर्को के? आर्की एनिलिडा, हेर्नुहोस् है त मेरो भाइ बहिनी हो। त्यसै गरी के हुन्छ भन्दाखेरि ए नाम गरेको जन्तु छ। के नाम गरेको जन्तु छ? ए नाम गरेको जन्तु छ, राइट? ए नाम गरेको जन्तुको लाइफ साइकलमा, ए नाम गरेको जन्तुको लाइफ साइकलमा लार्भा, हेर्नुहोस् है त, लार्भा प्रेजेन्ट छ भने, लार्भा प्रेजेन्ट छ भने उसको डेभलपमेन्ट भनेको चाहिँ के हुन जान्छ थाहा छ? उसको डेभलपमेन्ट भनेको चाहिँ इन्डाइरेक्ट डेभलपमेन्ट हुन जान्छ, हेर्नुहोस् है त। मैले हजुरहरूलाई त्यहाँनिर झुक्किएर फर्स्टमा त डाइरेक्ट नै भनेको थिएँ, तल लेख्दाखेरि इन्डाइरेक्ट भइरहेको रहेछ, हेर्नुहोस् है। त्यसै गरी इन्डाइरेक्ट डेभलपमेन्ट भनिन्छ। भनेपछि ए नाम गरेको जन्तु छ, उसको लाइफ साइकलमा लार्भा प्रेजेन्ट छ भने उसको डेभलपमेन्ट के हुन्छ? इन्डाइरेक्ट हुन जान्छ, हेर्नुहोस् है त। त्यसै गरी अर्को हामीहरूसँग के छ? बी नाम गरेको जन्तु छ। के छ? बी नाम गरेको जन्तु छ, हेर्नुहोस् मेरो भाइ बहिनी हो। उसको लाइफ साइकलमा लार्भा के छ? एब्सेन्ट छ, हेर्नुहोस् है त। लार्भा के छ? एब्सेन्ट छ। भनेपछि उसको डेभलपमेन्ट के हुन्छ भन्नुहुन्छ भने उसको डेभलपमेन्ट भनेको चाहिँ डाइरेक्ट डेभलपमेन्ट हुन जान्छ है त। के हुन जान्छ? डाइरेक्ट डेभलपमेन्ट हुन जान्छ। यो चाहिँ एक्चुअल राइट कन्सेप्ट हो, हेर्नुहोस् है त। हामीहरूसँग के छ? ए नाम गरेको जन्तु छ, उसको लाइफ साइकलमा लार्भा प्रेजेन्ट छ भनेपछि यसको डेभलपमेन्ट के हुन्छ? इन्डाइरेक्ट हुन्छ। बी नाम गरेको जन्तु छ, उसको लाइफ साइकलमा लार्भा एब्सेन्ट छ, उसको डेभलपमेन्ट के हुन्छ? डाइरेक्ट हुन्छ। ल, यो कुरा बुझौँ है त। भनेपछि हामीहरूसँग पोलिकाइटाको इक्जाम्पल के लेखिदिनुपर्छ, हेर्नुहोस् है त। पोलिकाइटाको इक्जाम्पल के? नेरेस है त। पोलिकाइटाको इक्जाम्पल के? नेरेस। नेरेसलाई के पनि भनिन्छ? स्यान्डवर्म पनि भनिन्छ। मैले लेक्चर फर्स्टमै भनिसकेको थिएँ। यसलाई के पनि भनिन्छ? ऱ्यागवर्म पनि भनेर भनिन्छ, राइट? र यसको डेभलपमेन्टको कुरा गर्नुहुन्छ भने यो भनेको चाहिँ इन्डाइरेक्ट डेभलपमेन्ट हो, राइट? इन्डाइरेक्ट डेभलपमेन्ट भनेको के? लार्भा प्रेजेन्ट छ, लार्भा प्रेजेन्ट छ र लार्भाको नाम के भन्नुहुन्छ भने ट्रोकोफोर लार्भा है त, ट्रोकोफोर लार्भा। र ओलिगोकाइटाको इक्जाम्पल के? अर्थवर्म। के इक्जाम्पल? अर्थवर्म। अर्थवर्ममा डेभलपमेन्ट भनेको चाहिँ हजुरहरूको डाइरेक्ट हुन्छ है। डाइरेक्ट डेभलपमेन्ट हुन्छ भन्नुको अर्थ नो लार्भा है। हिरुडिनियाको इक्जाम्पल के? हिरुडिनारिया, राइट? हिरुडिनारिया। हिरुडिनारियालाई कमनली के भनिन्छ भन्नुहोस् त? It is क्याटलिज भनिन्छ यसलाई, हेर्नुहोस् है। यसमा डेभलपमेन्टको कुरा गर्छौँ भने यो पनि हजुरहरूको डाइरेक्ट डेभलपमेन्टै हुन जान्छ, अर्थात् नो लार्भा है। अर्को हामीहरूसँग के छ? आर्की एनिलिडा छ। यसको तपाईँको डेभलपमेन्ट भनेको चाहिँ it may be direct, यो हजुरहरूको डाइरेक्ट डेभलपमेन्ट पनि हुनसक्छ अर इन्डाइरेक्ट पनि हुनसक्छ। मैले हजुरहरूलाई चार्ट चाहिँ राइट नै बनाएको थिएँ, मात्रै के भयो भन्दाखेरि कन्सेप्टमा चाहिँ अलिकति लाइफ साइकलमा लार्भा प्रेजेन्ट हुँदाखेरि चाहिँ डेभलपमेन्ट भनेको त्यो जन्तुको इन्डाइरेक्ट हुन जान्छ कि। मैले अब जिब्रो हो मेरो भाइ बहिनी हो, चिप्लिन सक्छ, त्यही भएर त्यति बेला मैले डाइरेक्ट भनेको थिएँ। एक्चुअल कन्सेप्ट चाहिँ that is indirect हो है त। ल, त्यसै गरी हेर्नुहोस् त, यसकै बेसिसमा एउटा लेख्नुहोस्, यसकै बेसिसमा एउटा क्वेसन लेख्नुहोस् मेरो भाइ बहिनी हो। क्वेसन लेख्नुहोस् एउटा, मेटामर्फोसिस। हेर्नुहोस् त, के लेख्नुहोस्? Metamorphosis do not occurs in भनेर लेख्नुहोस् है त। Metamorphosis do not occurs in भनेर लेख्नुहोस्। हजुरहरूको अप्सन नम्बर एमा के राख्नुहोस् थाहा छ? अप्सन नम्बर एमा राख्नु नेरेस भनेर राख्नुहोस्। अप्सन नम्बर बीमा अर्थवर्म भनेर राख्नुहोस्। अप्सन नम्बर सीमा क्याटल भनेर राख्नुहोस्, क्याटलिज भनेर राख्नुहोस्। अनि अप्सन नम्बर डीमा चाहिँ बोथ बी एन्ड सी भनेर राख्नुहोस्। हेर्नुहोस् है त, मेटामर्फोसिस सुन्नुहोस् है त, मेटामर्फोसिस त्यो जन्तुमा हुन्छ जसको लाइफ साइकलमा चाहिँ एग पनि छ, लार्भा पनि छ र एडल्ट पनि छ क्या।
हो, त्यो जन्तुमा चाहिँ मेरो भाइ बहिनी के हुन्छ भन्यो भने त्यो जन्तुमा चाहिँ मेटामर्फोसिस हुन्छ। भनेपछि मेटामर्फोसिस कसमा हुन्छ भन्यो भने जसमा एग छ, एगपछि लार्भा बनिरहेको छ, लार्भापछि एडल्ट बनिरहेको छ। भनेपछि लार्भा एग पनि छ, लार्भा पनि छ, एडल्ट पनि छ। हो, त्यो खालको जन्तुमा चाहिँ मेरो भाइ बहिनी के हुन्छ? मेटामर्फोसिस हुन्छ। तर हाम्रो क्वेसनले के भनेको छ? Metamorphosis does not do not occurs in भनेर भनेको छ। हेर्नुहोस् है त, हेर्नुहोस् है त, नेरेस, राइट? नेरेसमा लार्भा छ कि छैन? छ, छ नि लार्भा। लार्भाको नाम के अरे मेरो भाइ बहिनी? टोकोफोर। के? टोकोफोर। भनेपछि यसमा मेटामर्फोसिस हुन्छ कि नै? मेटामर्फोसिसलाई मैले याम भनेर लेखेँ है। मेटामर्फोसिस हुन्छ कि नै? हुन्छ। हेर्नुहोस् है त। त्यसै गरी अर्थोमा हेर्नुहोस्, अर्थोमा लार्भा छ? नो लार्भा। भनेपछि लार्भै छैन भने यसमा मेटामर्फोसिस हुन्छ? हुँदैन। नो मेटामर्फोसिस भनेर लेख्नुहोस्। हेर्नुहोस् है। त्यसै गरी अर्को हामीहरूसँग के? क्याटल लिच। क्याटल लिचमा लार्भा छ? नो लार्भा, राइट? लार्भा छैन भने मेटामर्फोसिस हुन्छ? हुँदैन। नो मेटामर्फोसिस भनेर लेख्नुहोस्। हेर्नुहोस् है त। भनेपछि metamorphosis do not occur in भन्यो भने नेरिसमा त हुन्छ, अर्थोममा हुन्छ? हुँदैन। क्याटलिजमा हुन्छ? हुँदैन। भनेपछि हामीलाई सोधेकै छ metamorphosis do not occurs in भनेर सोध्यो भने आन्सर के लाएर आउने? डी लाएर आउने, बोथ बी एन्ड सी। हेर्नुहोस् है त, कस्तो राम्रो कन्सेप्ट थियो यो। माथिको चाहिँ सचाउनु होला है, माथिको सचाउनु होला, अलिकति बोल्दाखेरि चिप्लेको थियो। ल हेर्नुहोस् है त। त्यसै गरी ल आज हामीले प्रपरली के सुरु गरौँ थाहा छ? आज हामीले प्रपरली लेक्चर 2 सुरु गरौँ है त। के? लेक्चर 2। भनेपछि हजुरलाई एउटा क्वेसनबाट सुरु गर्न खोजेँ मेरो भाइ बहिनी हो। हेर्नुहोस् है त, के भनेर सोध्छ थाहा छ? रेस्पाइरेटरी पिगमेन्ट भनेर सोध्छ। रेस्पाइरेटरी पिगमेन्ट अफ अर्थवर्म भनेर सोध्छ। हेर्नुहोस् न, रेस्पाइरेटरी पिगमेन्ट अफ अर्थवर्म भनेर सोध्छ। अप्सन नम्बर एमा राखेको हुन्छ पोर्फाइरिन भनेर राखिदिएको हुन्छ क्या, पोर्फाइरिन भनेर राखिदिएको हुन्छ। अप्सन नम्बर बीमा हेमोग्लोबिन भनेर राखेको हुन्छ, हेमोग्लोबुलिन भनेर राखेको हुन्छ। अप्सन नम्बर सीमा हेमोसाइनिन भनेर राखेको हुन्छ। अप्सन नम्बर सीमा हेमोसाइनिन भनेर राखेको हुन्छ। अप्सन नम्बर डीमा मेरो भाइ बहिनी हो, अप्सन नम्बर डीमा के राखेको हुन्छ थाहा छ? क्लोरोक्विनिन भनेर राखेको हुन्छ। हेर्नुहोस् है त, क्लोरोक्विनिन भनेर राखेको हुन्छ। हेर्नुहोस् त, क्वेसन के सोधेको छ? रेस्पिरेटरी पिगमेन्ट अफ अर्थवर्म भनेको त यो त इक्जाममा आइसकेको क्वेसन हो। हेर्नुहोस् है त मेरो भाइ बहिनी हो, यसको आन्सर भनेको चाहिँ हामीहरूलाई थाहा छ, सबैलाई थाहा छ, हेमोग्लोबिन हो। तर हेर्नुहोस् न, अरूलाई त्यसै छोड्ने त नछोड्ने। हेर्नुहोस् है त, इक्जाममा क्वेसन आउन सक्छ मेरो भाइ बहिनी। हेर्नुहोस् त, Body color of earthworm is due to भन्यो भने, हेर्नुहोस् है त, body color of earthworm is due to भनेर सोध्यो भने अप्सन जे भने आन्सर भनेको चाहिँ मेरो भाइ बहिनी पोर्फाइरिन हुन जान्छ क्या। आन्सर के हुन जान्छ? पोर्फाइरिन हुन जान्छ, राइट? हेर्नुहोस् न, रेस्पाइरेटरी पिगमेन्ट भनेको त अफ अर्थवर्म भन्यो भने आन्सर के धस्कर आउने? हेमोग्लोबिन। हेमोग्लोबिनलाई मैले एचबी पनि लेख्न पाइयो, राइट? त्यसै गरी सोध्छ मेरो भाइ बहिनी हेमोसाइनिन। हेर्नुहोस् है त, कुन चाहिँ साइनिन? Haemocyanin, right? Haemocyanin भनेको चाहिँ के हो थाहा छ? हेमोसाइनिन भनेको पनि रेस्पाइरेटरी पिगमेन्टै हो क्या। It is also the respiratory pigment, it is also the respiratory pigment of कसको भन्नुहुन्छ भने अफ फाइलम मलस्का भन्ने। अफ के भन्ने? फाइलम मलस्का भन्ने। एन्ड आर्थ्रोपोडामा हामीले क्लासेसहरू पढ्नुपर्ने हुन्छ, क्लासेसहरू पढ्नुपर्ने हुन्छ। यसको क्लासमा मेरो भाइ बहिनी हेर्नुहोस् त, दुईवटा क्लास मात्रै मैले मेन्सन गर्दै अहिले, क्रस्टासिया र एरेक्पोडा भन्ने हुन्छ क्या हो मेरो भाइ बहिनी। हेर्नुहोस् त, यो दुईवटा क्लासको रेस्पाइरेटरी पिगमेन्ट भनेको पनि मेरो भाइ बहिनी हेर्नुहोस् त हेमोसाइनिन नै हुन जान्छ। हेर्नुहोस् न, हेमोसाइनिन भनेको चाहिँ के रहेछ त भन्यो भने it is the respiratory pigment of phylum Mollusca and अर्थोपोडाको दुईवटा क्लास क्रस्टासिया एन्ड के एरेक्पोडा भनेर सम्झिनु, राइट? लाग्ला मेरो भाइ बहिनीहरूलाई क्लोरोक्विनिन भनेको के हो, राइट? क्लोरोक्विनिनलाई पनि यसरी लेख्नुहोस् मेरो भाइ बहिनी हो। क्लोरोक्विनिन पनि it is the respiratory pigment of Nereis भनेर लेख्नुहोस् क्या। रेस्पाइरेटरी पिगमेन्ट अफ नेरेस भनेर लेख्नुहोस्। नेरेसको कमन नाम के अरे? यसलाई स्यान्डवर्म पनि भनिन्छ है, यसलाई स्यान्डवर्म पनि भनिन्छ र यसलाई नै रेगवर्म पनि भनिन्छ। के पनि भनिन्छ? रेग वर्म पनि भनेर भनिन्छ। यसमा कुनै पनि डाउट छ? यसमा के छैन? कुनै पनि डाउट छैन। भनेपछि रेस्पाइरेटरी पिगमेन्ट अफ अर्थवर्म भन्यो भने आन्सर के लाएर आउने? आन्सर चाहिँ हेमोग्लोबिन लाएर आउने है। यसमा कुनै पनि डाउट छ मेरो भाइ बहिनी? यसमा के छैन? कुनै पनि डाउट छैन, राइट? त्यसै गरी हेर्नुहोस् त, हजुरहरूको आँखा सामने मैले फेरि अर्को क्वेसन लेख्न खोजेँ। हेर्नुहोस् है त, बिस्तारै क्वेसनको लेभल चाहिँ बढ्दै जान्छ। रोल अफ, हेर्नुहोस् न, role of spermathecal pore in फेरिटिमा पोस्थुमालाई पिपी भनेर लेखेँ, राइट? हेर्नुहोस् न, एक्जाममा सोधिसकेको क्वेसन है यो। हजुरको अप्सन नम्बर एमा के राखेको हुन्छ थाहा छ? Receiving of sperm from same body भनेर राखेको हुन्छ। हेर्नुहोस् है त, के? Receiving of sperm from same body भनेर राखेको हुन्छ। अप्सन नम्बर बीमा राखेको हुन्छ, हेर्नुहोस् त, Receiving of sperm from another body भनेर राखेको हुन्छ, एनदर बडी भनेर राखेको हुन्छ। अप्सन नम्बर सीमा राखेको हुन्छ, अप्सन नम्बर सीमा राखेको हुन्छ storing of sperm from same body भनेर राखेको हुन्छ। अप्सन नम्बर डीमा राखेको हुन्छ storing of sperm from another body भनेर राखेको हुन्छ। हेर्नुहोस् है त, हजुरहरूको हेर्नुहोस् त मेरो भाइ बहिनी हो, यो आन्सरलाई सल्भ गर्नलाई, यो क्वेसनलाई सल्भ गर्नलाई हामीहरूलाई थाहा हुनुपर्ने हुन्छ। हेर्नुहोस् न मेरो भाइहरूको आँखा सामने अगाडि, हेर्नुहोस् त, हजुरहरूको आँखा सामने अगाडि मैले एउटा टर्म लेखेँ, स्पर्म्याथिकाई भनेर लेखेँ। के भनेर लेखेँ? स्पर्म्याथिकाई भनेर लेखेँ। हेर्नुहोस् त, यसको म एउटा चित्र बनाउँछु ल, यसको म एउटा चित्र बनाउँछु। यो भनेको चाहिँ के रहेछ त? हेर्नुहोस् त, यसलाई चाहिँ हामीले स्पर्म्याथिकाई भनेर भन्छौँ। हेर्नुहोस् त, अलिकति ठुलो बनाउँछु ल, अलिकति ठुलो बनाउँछु, हरियो चित्रले बनाउँछु है। ल हेर्नुहोस् है त, यसलाई के भन्दो रहेछ? स्पर्म्याथिकाई भनेर भन्दो रहेछ। भनेपछि यो जुन यो ओपनिङ देख्नु भएको छ नि, हो यसलाई नै के भनिन्छ थाहा छ? यसलाई नै स्पर्म्याथिकल पोर भनेर भनिन्छ। के भनिन्छ? स्पर्म्याथिकल पोर भनेर भनिन्छ। हेर्नुहोस् न, यसलाई के भनिन्छ थाहा छ मेरो भाइ बहिनी हो? यसलाई नेक भनेर भनिन्छ। हेर्नुहोस् है त, यसलाई के भनिन्छ? यसलाई डाइभर्टिकुलम भनिन्छ। कुन कुलम भनिन्छ? डाइभर्टिकुलम भनेर भनिन्छ। र हेर्नुहोस् त तलको यो, यसलाई के भनिन्छ थाहा छ? तलको जुन यो स्ट्रक्चर छ नि, that is, यसलाई के भनिन्छ भनेर भन्नुहुन्छ भने यसलाई एम्पुला भनेर भन्छ। हेर्नुहोस् त के भनेर भन्छ? एम्पुला भनेर भन्छ। हेर्नुहोस् है त, ल के पनि लेख्नुहोस् थाहा छ? जुन त्यो स्पर्म्याथिकल पोरको काम के हुन्छ थाहा छ? त्यो स्पर्म्याथिकल पोरको काम के हुन्छ थाहा छ? स्पर्म्याथिकल पोरको काम भनेको चाहिँ हेर्नुहोस् त मेरो भाइ बहिनी, अब आन्सर यसरी आउँछ। हेर्नुहोस् है त, आन्सर यसरी आउँछ। स्पर्म्याथिकल पोरको काम भनेको चाहिँ Receiving of sperm from another body भनेर सम्झिनु पर्ने हुन्छ। कसरी भन्ने कुरा आउने लेक्चरमा मेरो भाइ बहिनी क्लियर हुन्छ। कसरी भन्ने कुरा आउने लेक्चरमा क्लियर हुन्छ। हेर्नुहोस् है त, त्यसै गरी अर्को हामीहरूसँग के छ? डाइभर्टिकुलम छ, राइट? डाइभर्टिकुलम भनेको के भन्नुहुन्छ भन्यो भने यसले चाहिँ मेरो भाइ बहिनी हो रिसिभ गरेको स्पर्मलाई स्टोर गर्ने काम गर्छ। भनेपछि स्टोरिङ अफ स्पर्म हो कि होइन यसको फङ्सन? हेर्नुहोस् त, स्टोरिङ अफ स्पर्म भन्न पाइने कि नपाइने? पाइने। हेर्नुहोस् है त, त्यसै गरी अर्को हामीहरूसँग के छ? एम्पुला छ। के छ? एम्पुला छ, राइट? एम्पुलाले चाहिँ के गर्छ भन्यो भने, एम्पुला हेर्नुहोस् न, एम्पुलाले चाहिँ के गर्छ भन्यो भने डाइभर्टिकुलममा हेर्नुहोस् है त, डाइभर्टिकुलममा स्टोर भएको स्पर्मलाई, डाइभर्टिकुलममा स्टोर भएको स्पर्मलाई न्युट्रिसन दिन्छ, न्युट्रिसन दिन्छ। हेर्नुहोस् न, यो कुरा सम्झिनुहोस् है। भनेपछि एम्पुलाले के गर्छ भन्यो भने provide nutrition to the stored sperm भन्न पाइने कि नपाइने? एकदम पाइने। हेर्नुहोस् है त, यसमा कुनै पनि डाउट छ? हेर्नुहोस् त, यसमा के छैन? कुनै पनि डाउट छैन। भनेपछि यसको आन्सर के हुन जान्छ? Role of spermathecal pore in a Pheretima posthuma भन्यो भने receiving of the sperm from another body भनेर सम्झिनु पर्ने हुन्छ। हेर्नुहोस् है त, त्यसै गरी हेर्नुहोस् त, यो स्पर्म्याथिकल नराखिकन क्वेसनमा स्पर्म्याथिकल नराखिकन, स्पर्म्याथिकल पोर नराखिकन स्पर्म्याथिकाई मात्र राख्दै भने, स्पर्म्याथिकाई मात्र राख्दै भने आन्सर के हुन जान्छ थाहा छ? आन्सर्स भनेको चाहिँ त्यति बेला that is not a receiving, त्यति बेला आन्सर भनेको चाहिँ स्टोरिङ अफ स्पर्म फ्रम के एनदर बडी हुन जान्छ। त्यति बेला आन्सर भनेको चाहिँ हामीहरूले डी टिक लाएर आउनुपर्ने हुन्छ। हेर्नुहोस् है त, यसमा कुनै पनि डाउट छ? यसमा के छैन? कुनै पनि डाउट छैन।
हेर्नुहोस् है त, एउटा क्वेसन अझै लेख्नुहोस्, एउटा क्वेसन अझै लेख्नुहोस् मेरो भाइ बहिनी हो। हामीहरूसँग हेर्नुहोस् है त, Male genital pore in Pheretima posthuma भनेर लेख्छ। हेर्नुहोस् है त, हजुरहरूको अप्सन एमा के राखेको हुन्छ थाहा छ? वान पियर भनेर राखेको हुन्छ, Dorso laterally on 18 segment भन्छ। हेर्नुहोस् है, अप्सन बीमा के राखेको हुन्छ थाहा छ? वान पियरै राख्छ। हेर्नुहोस् है त, र के भन्छ थाहा छ? डर्सो ल्याटरली भन्दैन क्या, वान पियरै भन्छ र भेन्ट्रो ल्याटरली अन 18 सेगमेन्ट भनेर भन्छ। हेर्नुहोस् है त, भनेपछि हजुरहरूलाई हेर्नुहोस् त, हजुरहरूलाई म एउटा कन्सेप्ट दिन्छु। हेर्नुहोस् है त, हेर्नुहोस् है त, अर्थवर्मको मैले 18 सेगमेन्ट बनाएँ। अर्थवर्मको मैले कुन बनाएँ मेरो भाइ बहिनी हो? 18 सेगमेन्ट हो है त अर्थवर्मको। यो नझिक्ने होला। अर्थवर्मको यो के हो? 18 सेगमेन्ट हो। र यो के हो भने भन्नुहुन्छ भने यो भेन्ट्रल सर्फेस हो। हेर्नुहोस् है त, यो के हो? भेन्ट्रल सर्फेस हो। कसको? भेन्ट्रल सर्फेस अफ अर्थवर्मको। हेर्नुहोस् है त, भनेपछि मैले यो कुन चाहिँ सेगमेन्ट बनाएँ? 18 सेगमेन्ट बनाएँ। यो कुन चाहिँ सर्फेस हो भन्नुहुन्छ भने यो कुन चाहिँ सर्फेस हो त? यो कुन चाहिँ सर्फेस हो? भेन्ट्रल सर्फेस हो अर्थवर्मको। हेर्नुहोस् है त, त्यसै गरी हेर्नुहोस् त, यो कसरी प्रेजेन्ट छ? ल्याटरली। हेर्नुहोस् है त, यो चाहिँ तपाईँको lateral side of the earthworm हो क्या। यो एउटा side of the lateral side of the earthworm, यो अर्को lateral side of the earthworm। हेर्नुहोस् है त, अहिले बुझेको छैन भने आउने लेक्चरमा क्लियर त हुने नै छ। यो के हो? एउटा ल्याटरल साइड हो, यो अर्को के हो? लेटरल साइड हो। भनेपछि जुन यो हाम्रो मेल जेनाइटल पोर हुन्छ नि, हेर्नुहोस् न, यो 18 सेगमेन्टमा प्रेजेन्ट हुन्छ क्या। यसरी मेल जेनाइटल पोर यसरी 18 सेगमेन्टमा प्रेजेन्ट हुन्छ। हेर्नुहोस् त, भनेपछि ल भन्नुहोस् त, के छ हामीहरूसँग? मेल जेनाइटल पोर। हेर्नुहोस् है त, male genital pore in Pheretima posthuma भनेर सोध्यो भने 18 सेगमेन्टमा प्रेजेन्ट छ, 18 त डुबैमा छ, राइट? कता प्रेजेन्ट छ? भेन्ट्रल सर्फेसमा प्रेजेन्ट छ, ल्याटरली प्रेजेन्ट छ, 18 सर्फेसमा प्रेजेन्ट छ र वान पियरको छ। भनेपछि मेरो भाइ बहिनी हो, एन्सर बी टिक लाएर आउन पाउने कि नपाउने? पाउने। हेर्नुहोस् है त, भनेपछि हजुर आँखा सामने वान पियर लेखेँ मैले अनि भेन्ट्रल ल्याटरली होइन 18 सेगमेन्टमा टिक लाएँ। हेर्नुहोस् त, भनेपछि male genital pore in Pheretima posthuma भन्यो भने वान पियर्सको हुन्छ र भेन्ट्रल ल्याटरली प्रेजेन्ट on 18 segment भनेर आन्सर धस्काएर आउनुपर्ने हुन्छ। हेर्नुहोस् त, यसमा कुनै पनि डाउट छ? हेर्नुहोस् त, यसमा कुनै पनि डाउट छ? यसमा कुनै पनि डाउट छैन। हेर्नुहोस् है त, डाउट छ भने कमेन्टमा मेन्सन गर्नुहोला, आउने लेक्चरमा म त्यसलाई क्लियर गर्ने नै छौँ। हेर्नुहोस् है त, मेल जेनाइटल पोरलाई हामीहरूले एक्सटर्नल अपर्चरमा डिटेल कुराकानी गर्ने नै छौँ है त मेरो भाइ बहिनी हो। यसमा डाउट नलिनुहोस् होला, डाउट नलिनु होला है त। ल, त्यसै गरी अब हामी पढौँ, के पढौँ? अर्थवर्म पढौँ, राइट? अब हामी के पढौँ? डिटेल स्टडी गरौँ। कसको भन्नुहुन्छ भने अर्थवर्मको। कसको भन्नुहुन्छ भने अर्थवर्मको। आहा आहा भनेर भन्नुहोस्। हेर्नुहोस् है त मेरो भाइ बहिनी, अर्थवर्म, राइट? अब सुरुमा हामीहरूले पढ्नुपर्ने हुन्छ यसको के? ह्याबिट एन्ड के? ह्याबिटाट, राइट? ह्याबिटाट। हेर्नुहोस् न, जुन यो अर्थवर्म छ नि मेरो भाइ बहिनी हो, अर्थवर्म भनेको चाहिँ that is बरोइङ भनिन्छ क्या। बरोइङ अर डिगिङ एनिमल भनेर भनिन्छ। यसलाई के भनिन्छ? बरोइङ अर डिगिङ एनिमल भनेर भन्छ क्या। यसले बरो गर्छ क्या। बरो गर्छ भनेको कस्तो थाहा छ? जस्तै यो माटोको थुप्रो छ, राइट? यो के छ? माटोको थुप्रो छ र यो हामीहरूसँग के छ? अर्थवर्म छ, राइट? अब यो माटोको थुप्रोलाई अर्थवर्मले के गर्छ थाहा छ? टुक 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 गरेर भत्काउँदै भत्काउँदै गएर भित्र बस्छ क्या। त्यसले एउटा दुलो जस्तै बनाउँछ आफ्नो लागि। हेर्नुहोस् त, बरो बनाउँछ क्या। आफ्नो लागि के बनाउँछ? बरो बनाउँछ। भनेपछि अर्थवर्म कहाँ बस्दो रहेछ? हेर्नुहोस् त, बरोमा बस्दो रहेछ। भनेपछि अर्थवर्मले के गर्दो रहेछ? बरोइङ अथवा डिगिङ गर्दो रहेछ। हेर्नुहोस् है त, भनेपछि अर्थवर्म कहाँ बस्दो रहेछ? Live in self made burrow भनेर सम्झिने। हेर्नुहोस् है त, कहाँ बस्दो रहेछ मेरो भाइ बहिनी अर्थवर्म? अर्थवर्म भनेको चाहिँ हजुरहरूको live in self made burrow, जसको कारणले गर्दाखेरि अर्थवर्मलाई हामीले के पनि भन्छौँ थाहा छ? So earthworm also known as fossorial animal पनि भनिन्छ। के पनि भनिन्छ? फोसोरियल एनिमल पनि भनिन्छ। र अर्थवर्म भनेको मेरो भाइ बहिनी हेर्नुहोस् त, अर्थवर्म भनेको के पनि हो थाहा छ? नक्चर्नल पनि हो। के पनि हो? नक्चर्नल पनि हो। लाग्ला हजुरहरूलाई नक्चर्नल भनेको के हो? नक्चर्नल भनेको चाहिँ अर्थवर्म राति मात्रै एक्टिभेट हुन्छ। अर्थवर्म राति मात्रै एक्टिभेट हुन्छ। लाग्ला मेरो भाइ बहिनीहरूलाई क्वेसन अराइज हुनसक्छ, राइट? के क्वेसन अराइज हुनसक्छ?
किन दिनमा अर्थवर्म एक्टिभेट भएन? हेर्नुहोस् है त, दिनमा सुन्नुहोस्, एकदम राम्ररी सुन्नुहोस्, राइट? दिनमा हेर्नुहोस् है त, जति बेला earthworm, when the earthworm is exposed to the sunlight, जति बेला अर्थवर्म सनलाइटमा एक्सपोज्ड हुन्छ मेरो भाइ बहिनी हो, अर्थवर्मको बडी ड्राई भइदिन्छ। अर्थवर्मको बडी के भइदिन्छ? ड्राई भइदिन्छ, राइट? अर्थवर्मको बडी के भइदिन्छ? ड्राई भइदिन्छ। भनेपछि अर्थवर्मको बडी ड्राई हुँदाखेरि अर्थवर्ममा के काम बन्द हुन्छ भन्नुहुन्छ भने रेस्पिरेसन। अर्थवर्ममा के हुन्छ? रेस्पिरेसन बन्द हुन्छ। र रेस्पिरेसन बन्द भयो भने चाहिँ अब अर्थवर्म के हुन्छ? मर्छ। भनेपछि अर्थवर्म दिनमा एक्टिभेट हुन्छ त? हुँदैन नि। अर्थवर्म कहिले मात्र एक्टिभेट हुन्छ? अर्थवर्म एक्टिभेट एट नाइट भनेर सम्झिने। भनेपछि यसलाई नै के भनिन्छ? नक्चर्नल भनेर भनिन्छ। हेर्नुहोस् है त, के भनेर भनिन्छ? नक्चर्नल भनेर भनिन्छ। यसमा कुनै पनि डाउट छ? यसमा के छैन? कुनै पनि डाउट छैन। भनेपछि अर्थवर्म भनेको के रहेछ? बरोइङ अथवा यसलाई के पनि भनिन्छ? डिगिङ पनि भनिँदो रहेछ। यो भनेको चाहिँ सेल्फ मेड, सेल्फ मेड के भन्छ? सेल्फ मेड बरोमा बस्दो रहेछ। भनेपछि हामीहरूसँग अर्थवर्मलाई हामीले के पनि भन्न सक्छौँ? फोसोरियल एनिमल अथवा के पनि भन्न सक्छौँ? नक्चर्नल पनि भन्न सक्छौँ। हेर्नुहोस् है त, यसमा कुनै पनि डाउट छ? यसमा कुनै पनि डाउट छैन। हेर्नुहोस् है त, नोटमा लेख्नुहोस्, नोटमा लेख्नुहोस्, कुनै पनि जन्तुलाई, हेर्नुहोस् है त, कुनै पनि जन्तुलाई बाँच्नको लागि, कुनै पनि जन्तुलाई बाँच्नको लागि पानी चाहिन्छ भने त्यो जन्तुलाई के भनिन्छ? एक्वेटिक एनिमल भनिन्छ। ल हेर्नुहोस् है त, लेख्नुहोस् है त मेरो भाइ बहिनी हो, फर the survival, इङ्ग्लिसमा लेख्नुहोस् है त, फर the survival, कुनै पनि जन्तुलाई के चाहिन्छ? पानी, पानी चाहिन्छ भने त्यो जन्तुलाई, हेर्नुहोस् है त कसरी लेख्छ, त्यो जन्तुलाई के भनिन्छ? के भनिन्छ? हेर्नुहोस् त, त्यसलाई के भनिन्छ थाहा छ? एक्वेटिक एनिमल भनिन्छ। के भनिन्छ? एक्वाटिक एनिमल भनिन्छ। हामीहरूसँग एक्वाटिक एनिमल दुईवटा छ, एउटा प्राइमेरी हुन्छ र अर्को सेकेन्डरी एक्वाटिक एनिमल हुन्छ। हेर्नुहोस् है त, र लेख्नुहोस्, for the survival animal चाहिँ फास्ट दौडिन्छ भने, फास्ट रनिङ गरिरहेको छ। हेर्नुहोस् है त, कुनै पनि जनावर बाँच्नको लागि दौडिरहेको छ, एकदम दौडिरहेको छ भने त्यसलाई के भनिन्छ? कर्सोरियल एनिमल भनिन्छ। के भनिन्छ भन्नुहोस् त? कर्सोरियल एनिमल भनिन्छ, राइट? त्यसै गरी हामीहरूसँग for the survival